त्यस समयमा भौमासुर नाम गरेको राक्षसले आएर आमाको व्रतलाई बिगार्न खोज्यो। आमाले उसको पनि उद्धार गरिदिनु भयो, तर मनुष्यहरूलाई थाहा भएन कि आमाले यहाँ तपस्या गर्नुभएको छ, कालिका देवीको उपासना गरेर शङ्कर भगवानलाई पति पाउँ है भनेर यसरी तपस्या गरेको थाहा भएन। नभएपछि एउटा माध्यम बनाउनु पर्यो भनेर उहाँले चाहिँ अब त्यो उभौली जाने बेलामा भेडाहरू ल्याएर यहाँ बसे।
पाथिभरा मातालाई दर्शन गरेपछि चाहिँ के मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास?
आफ्ना मनाको जस्तै कसैका काम भएनन् भने आमाको दर्शन गर्दा काम बन्छ।
हजुर हजुर
जस्तै कसै अब यहाँ गुराँसका कति प्रजाति फुल्छन् बाबु, मसिना फुलहरू कति फुल्छन्, यो हराभरा एकदम स्वच्छ ठाउँमा आमा यसरी आएर शङ्कर भगवानलाई पति पाउँ है भनेर तपस्या गरेर बस्नुभएको थियो। अनादिकाल भयो। छर्लङ्ग बिउजेर हेर्दा भेडा पनि छन्, कुकुर पनि छन्, भाँडाकुँडा पनि छन्, सबै कुराहरू प्राप्त भए। आश्चर्यचकित हुँदै उनीहरूले त्यो रातलाई यसरी एकले अर्कोसँग बात गरे। उहाँले देखेको सपना, यहाँले देखेको सपना सबै चाहिँ मिल्दो भयो। अनि उहाँहरूले उज्यालो भएपछि त्यो ठाउँलाई खोज्नुभयो। धेरै ठुलो धुपीको रुखको शिर थियो, त्यस पछाडि मुनि गुफा थियो, गुफाभित्र चाहिँ उहाँहरूले पत्ता लगाउनु भयो। पौडेल
हजुर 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 हजुर
मन्दिरको अगाडि देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मात्र जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विष्णु तमेश्वरी देवी चराचरस्य सर्वमङ्गल मङ्गली शिवे सर्वार्थ साधिके शरणे त्रमके गौरी नारायण नमस्ते। पाथिभरा देवी कञ्चनजङ्घा कुम्भकर्ण समीपमा पाथिभरा जिल्ला अनुवाकी पूर्वकी अत्यन्त प्रसिद्ध पाथिभरा माताको नमन गर्दै सारा भक्तजनहरूले आमाको महिमा के छ, आमाको चाहिँ यहाँ उत्पत्ति कसरी भयो र आमालाई चाहिँ दर्शन गर्न आउँदाखेरि कस्तो छ भनेर धेरै मान्छेमा जिज्ञासा हुनसक्छ र धेरै भक्तजनहरूलाई अब कसरी उहाँ पुग्ने भन्ने कुराको पनि कौतूहल हुन्छ।
हजुर हजुर
यसमा त्यत्रो ठुलो केही मान्नु पर्दैन।
हजुर हजुर
आमाको उत्पत्तिको किंवदन्ती अनुसार धेरै टिभी च्यानलहरूमा मैले आमाको उत्पत्तिको बारेमा पनि भनेको छु।
हजुर हजुर।
रै पनि हजुरलाई संक्षेपमा भन्छु, चैत वैशाखको बेलामा उँभौली भनेर भेडा गोठालाहरू उँभो जाने गर्दछन्। परापूर्वकालमा भगवतीको यहाँ पूजा प्रकरण चलेको थिएन। आमा पार्वती माताले शङ्कर भगवानलाई पति पाउँ है भनेर यहाँ बालुवाको लिङ्ग बनाएर सधैँ सधैँ चाहिँ नौरङ्गी फुलले पूजा गर्नुहुन्थ्यो। अब यहाँ गुराँसका कति प्रजाति फुल्छन् बाबु, मसिना फुलहरू कति फुल्छन्, यो हराभरा एकदम स्वच्छ ठाउँमा आमा यसरी आएर शङ्कर भगवानलाई पति पाउँ है भनेर तपस्या गरेर बस्नुभएको थियो। अनादिकाल भयो। त्यस समयमा भौमासुर नाम गरेको राक्षसले आएर आमाको व्रतलाई बिगार्न खोज्यो। आमाले उसको पनि उद्धार गरिदिनु भयो, तर मनुष्यहरूलाई थाहा भएन कि आमाले यहाँ तपस्या गर्नुभएको छ, कालिका देवीको उपासना गरेर शङ्कर भगवानलाई पति पाउँ है भनेर यसरी तपस्या गरेको थाहा भएन। नभएपछि एउटा माध्यम बनाउनु पर्यो भनेर उहाँले चाहिँ अब त्यो उभौली जाने बेलामा भेडाहरू ल्याएर यहाँ बसे। आमाले भेडाहरूलाई लुकाइदिनु भयो। लुकाइसकेपछि 5 दिन खोजे, पाउन सकिएन। फेरि उनीहरूले त्यहीँको कृत्रिम धुपहरूलाई चाहिँ धुप बाती गरेर ओजारी बिजारीहरूले फलाक फुलुक गरे। उनीहरूले चाहिँ दुखी भए, खाना थिएन पिना थिएन, उनीहरू बडा दुखित हुँदै बसेका थिए। त्यस दिन त्यत्तिकै सुते। सुतेपछि आमाले रातमा 5 कन्याले छोटा छोटा बालिकाले दर्शन दिनुभयो। हजुरहरू किन दुखी, किन यसरी दुःख भएर रहनुहुन्छ भनेर निन्द्रैमा गाढा निन्द्रामा सोद्धाखेरि हाम्रा 5 भेडा हराए, भेडा छैनन्, हामी त यसैमा दुखी छौँ भन्दा भेडा भेटिन्छन्, पूजा गर्नुपर्छ। अब हामीहरूलाई पूजा गर्ने त विधि थाहा छैन, हामी यसो पूजा गर्न चाहिँ जान्दैनौँ, आमा अब हजुरहरूले बताइदिनु भयो भने त्यही अनुसार गर्छौँ भनेको हुनाले त्यो विधि बताएको। जस्तै हामीहरूको गणेशको दाहिनेपट्टि भगवती गणेशको पूजा गरेको छ, वरतिर आएर शिवजीको पूजा गर्छौँ, त्यहाँबाट आएर परिक्रमा गरेर भैरवको पूजा गर्छौँ, कुम्भकर्ण कञ्चनजङ्घा कुम्भकर्ण मानाभरा तिमुङ पोखरीलाई सम्झेर त्यहाँ पूजा गर्छौँ, त्रिशूल घन्टीलाई रुखको फेदमा गाड्छौँ। अनि त्यस पछाडि आएर भगवतीको यहाँ वनवासीको पूजा गर्छौँ, खोलाको पूजा गर्छौँ, अनि त्यस पछाडि चाहिँ आएर पितृहरूको पूजा गर्छौँ। यसरी आएर यहाँ ग्रहको पूजा गर्छौँ। अनि भगवतीको पूजा गरेर तल्लो गेट दियोमा बत्तीहरू राख्छौँ, तल्लो गेटबाट पस्छौँ र आएर नरिवल फोर्छौँ, अनि आएर बत्ती बलेको हेर्छौँ, वरतिर आएर शिलामा हजुरको टिका चुरा पोते चढाउँछौँ, अनि आमालाई ल्याएर साडी चोलो हामीले ल्याएका गहना गुरियाहरू चढाउँछौँ। यो त्यतिखेर त्यसरी सपनामा बताइदिएको हुनाले त्यही विधि अनुसार यो पूजा प्रकरण चल्दै आएको छ। तसर्थ अब उहाँहरूलाई हेर्नुहोस्, त्यसरी चाहिँ सपनामा बताइदिनु भयो, पूजा विधि पनि बताइदिनु भयो, उहाँहरूलाई चाहिँ सट्ट आमाहरू अलप हुनुभयो। छर्लङ्ग बिउजेर हेर्दा भेडा पनि छन्, कुकुर पनि छन्, भाँडाकुँडा पनि छन्, सबै कुराहरू प्राप्त भए। आश्चर्यचकित हुँदै उनीहरूले त्यो रातलाई यसरी एकले अर्कोसँग बात गरे। उहाँले देखेको सपना, यहाँले देखेको सपना सबै चाहिँ मिल्दो भयो। अनि उहाँहरूले उज्यालो भएपछि त्यो ठाउँलाई खोज्नुभयो। धेरै ठुलो धुपीको रुखको शिर थियो, त्यस पछाडि मुनि गुफा थियो, गुफाभित्र चाहिँ उहाँहरूले पत्ता लाउनुभयो। अनि पत्ता लाएर उहाँहरूले पूजा गर्नुभयो। यही पूजाको प्रकरण चल्दै आएको छ। यसरी पूजा गर्छौँ।
हजुर।
अब भक्तजनहरूलाई आउनलाई धेरै गाह्रो मान्नु पर्दैन। बिस्तारै बिस्तारै आमाका नामहरू सम्झिँदै, आमालाई महिमाहरूलाई सम्झिँदै, स्मरण गर्दै गर्दै अब हजुरहरूले भरिसके। अब केही नखाइ आउनेले केही नखाइ आउनुहुन्छ, केही खानेहरूले सातुहरू खानुहुन्छ, त्यस पछाडि यसो गुलियो चिजहरू चक्लेटहरू मुखमा हाल्नुहुन्छ, आउनुहुन्छ। लेक लाग्छ भन्नु पर्दैन, त्यस्तो खासै लेक लाग्दैन, चिसो लाग्न सक्छ। र हजुरहरूले यस्ता ताता चिजहरूलाई खाएर तातो पानीहरू चियाहरू खाँदै आउनुभयो भने सहर्षसँग आउन सकिन्छ र पूजा गर्न सकिन्छ। अहिले पनि यहाँ हजुरको यो हिउँ परेको छ, हिउँको बावजुद पनि भक्तजनहरू लाइन लागेर पूजा गर्नुहुन्छ। लाइन लागेर चाहिँ भक्तजनहरूले पूजा गरेर खुसी साथ आमालाई दण्डवत गरेर आफ्ना मनका कुराहरू भनेर जानुहुन्छ। आमाका धेरै धेरै अगम्य महिमाहरू छन्। जसले यो टिभी च्यानलमा हेर्नुहुन्छ उहाँहरूले एकबार आएर आमाको अवश्यमेव पाउमा शिर राखेर आफ्नो यो जीवनलाई कृतकृतार्थ बनाऊ। सबैजनालाई कल्याण हो। सबैले चाहिँ भक्तिप्रति आस्था राखौँ। माता पाथिभरा देवी की जय हो।
जस्तो अब हजुर चाहिँ यहाँ पुजारीको रूपमा कति समयदेखि हुनुहुन्छ?
यहाँ भइसक्यो बाबु 17-18 वर्ष भइसक्यो।
17-18 वर्ष।
यसरी अनवरतमा पूजा चलिरहेको।
जस्तो पाथिभरा मातालाई दर्शन गरेपछि चाहिँ के मनोकामना पुरा हुन्छ भन्ने जनविश्वास?
आफ्ना मनाको जस्तै कसैका काम भएनन् भने आमाको दर्शन गर्दा काम बन्छ।
हजुर हजुर
जस्तै कसैका पुत्र पौत्रादिहरू भएनन् भने पनि यहाँ आएर पूजा गर्दा त्यस्ता अरिष्ट केही ग्रहहरू छन् भने पनि जान्छन्, पुत्र पौत्रादि हुन्छन्। धेरै यसरी आएर चढाउने गर्नुहुन्छ। कसैले दौरा सुरुवाल ल्याउनुहुन्छ छोरा माग्नलाई, कसैले जामा ल्याउनुहुन्छ छोरी माग्नलाई, यसै गरी आउनुहुन्छ र आफ्ना मनका कुराहरूलाई भनेर आमासँग केही माग्नुहुन्छ भने आएर हजुर कसैले साडी चढाउनुहुन्छ, कसैले चढाउनुहुन्छ, गहना गुरियाहरू चढाउँछ।
हजुर हजुर।
यो चाहिँ आमाले यसरी चढाएर आफ्ना मनोकामनाहरू
जस्तो एकचोटि यहाँ डढेलो लाग्दाखेरि यो मन्दिर वरिपरि चाहिँ केही नभएको भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, खास त्यो के?
खास केही भएन भन्दा नि यहाँ हेर्नु यो रुखहरू चाहिँ यसरी आगोको ज्वालाले भेट्टायो, तर यहाँ खासै केही भएन।
हजुर हजुर हजुर।
सबै चाहिँ आमाको कृपा हो, आमाको कृपा। जय धन्यवाद।
हस्, यो समय र कुराकानीको लागि धन्यवाद गुरु। यो गेटबाट पसिसकेपछि सुरुमा जुनसुकै पूजा गर्दा पनि गणेशको पूजा गर्नुपर्ने भएकोले गणेश पूजा गर्ने स्थान।
के हुन्छ अब मैले के भन्नुपर्छ है, म फोन हान्छु।
गणेशको पूजा गरिसकेपछि अगाडि शिवको पूजा गर्नको लागि हुन्छ। त्यसपछि अगाडि जाने क्रमैसँग त्यही त हो।